जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। यशैया 31 अध्याय। मिश्र देशमाथि भर पर्नेलाई धिक्कार। धिक्कार तिनीहरूलाई जो मिश्र देशमा सहायताको निम्ति जान्छन् र घोडाहरूमा भर पर्दछन् र तिनीहरूका असंख्य रथहरू र घोडाचढीहरूको ठूलो शक्तिमा भरोसा गर्दछन्। तर तिमीहरूले इजरायलका परम पवित्रतिर हेर्दैनन् र परमप्रभुको सहायतालाई खोज्दैनन्। तापनि उहाँ पनि बुद्धिमान हुनुहुन्छ र उहाँले नाश ल्याउन सक्नुहुन्छ र आफ्नो वचन फिर्ता लिनुहुन्न। कुकर्म गर्नेहरूको घराना र अधर्म काम गर्नेहरूलाई सहायता दिनेहरूका विरुद्धमा उहाँ उठ्नुहुनेछ। तर मिश्रीहरू त मानिसहरू हुन् र परमेश्वर होइनन्। तिनीहरूका घोडाहरू शरीर हुन्, आत्मा होइनन्। जब परमप्रभुको आफ्नो हात पसार्नुहुनेछ तब सहायता गर्नेले ठोक्कर खानेछ र सहायता पाउने लोट्नेछन् र ती दुवै एकसाथ नष्ट हुनेछन्। परमप्रभुले मलाई यसो भन्नुहुन्छ, जसरी सिंह अथवा ठूलो सिंह आफ्नो शिकारमाथि घुरघुर गर्छ र त्यसको विरुद्धमा गोठालाहरूको सम्पूर्ण दल उठे तापनि तिनीहरूको कराईले त्यो डराउँदैन, न त तिनीहरूको हल्लाले त्यो विचलित हुन्छ। त्यसै गरी सर्वशक्तिमान परमप्रभु सियोन पर्वत र त्यसका डाँडाहरूमा लडाईँ गर्नलाई ओर्लनुहुन्छ। चराहरूले आफ्ना गुणलाई रक्षा गरे झैँ सर्वशक्तिमान परमप्रभुले यरूशलेमको रक्षा गर्नुहुनेछ। उहाँले त्यसलाई रक्षा गर्नुहुनेछ र त्यसलाई छुटाउनुहुनेछ। उहाँ त्यसबाट भएर जानुहुनेछ र त्यसलाई छुटाउनुहुनेछ। हे इजरायली हो, जसको विरुद्धमा तिमीहरूले ठूलो विद्रोह गरेका छौ, उहाँतर्फ फर्क, किनभने त्यस दिन तिमीहरू हरेकले आफ्ना सुन र चाँदीका मूर्तिहरू जो तिमीहरूले आफ्नो पापी हातले बनाएका छौ तिनलाई इन्कार गर्नेछौ। असुरीहरू तरबारले ढालिनेछन्, जुन तरबार मानिसहरूबाटको होइन त्यो तरबारले तिनीहरू नष्ट हुनेछन्, जो मरणशील मानिसको होइन, तर तरबारको अगाडि तिनीहरू भाग्नेछन् र तिनीहरूका जवान मानिसहरू चाहिँ बेगारी काममा लगाइनेछन्। तिनीहरूको किल्ला त्रासले गर्दा ढल्नेछ र तिनीहरूका सेनापतिहरू लडाईँको झन्डा देखेर डरले आत्तिनेछ। परमप्रभु जसको अग्नि सियोनमा र भट्टी यरूशलेममा छ, उहाँले भन्नुभएको छ। यशैया 32 अध्याय। धार्मिकताको राज्य। हेर, एकजना राजाले धार्मिकतामा राज्य गर्नुहुनेछ र शासकहरूले न्यायसित शासन गर्नेछन्। प्रत्येक मानिस बतासबाट शरणस्थान र आँधी बेहेरीबाट विश्राय लिने ठाउँ, मरुभूमिमा पानी भएका खोलाहरू र सुक्खा भूमिमा ठुलो चट्टानको छाया जस्तो हुनेछ। त्यतिखेर हेर्नेहरूका आँखा फेरि बन्द हुने छैनन् र सुन्नेहरूका कानले सुन्नेछन्, अधीरहरूका मनले जान्नेछन् र भकभके जिब्रो बुझिनेछ र सफासित बोल्नेछ। मूर्ख मानिस फेरि कहिल्यै भला मानिस भनिने छैन, न त बदमासलाई ठूलो आदर नै दिइनेछ, किनकि मूर्ख मानिसले मूर्खताकै कुरा गर्छ र त्यसको मन दुष्ट काममा व्यस्त रहन्छ। त्यसले अधार्मिक काम गर्छ र परमप्रभुको विषयमा गलत कुरो फैलाउँछ। त्यसले भोकाएकाहरूलाई रित पठाउँछ र तिर्खाउनेहरूका निम्ति पानी नै दिँदैन। बदमासहरूको चाल दुष्टै हुन्छ। दरिद्रहरूका माग न्यायसङ्गत भए तापनि गरिबहरूलाई झुटो कुराले नाश गर्नलाई त्यसले दुष्ट उपायहरू रच्छन्। तर भला मानिसहरूले भला कामहरूको उपाय रच्दछन् र भला कार्यहरूमा नै त्यो अडिरहन्छ। यरूशलेमका स्त्रीहरू। हे आरामसित बस्ने स्त्री हो, उठ र मेरो कुरा ध्यानसित सुन। हे निर्धक्क बस्ने छोरी हो, म जे भन्दछु सो सुन। अबको एक वर्षभन्दा केही बढी समयमा तिमी निर्धक्क बस्नेहरू काप्नेछौ। दाखको फसलै हुने छैन र फलहरूको फसल पनि हुने छैन। हे निर्धक्क बस्ने महिला हो, काम। हे निश्चिन्त छोरीहरू हो, थरथराओ, आफ्ना वस्त्र उतारेर नाङ्गो हो र आ आफ्नो कम्मरमा भाङ्रा लगाओ। रहर लाग्दा खेतहरू र फल दिने दाखका बोटहरूका निम्ति र काँडा र सिउँडी उम्रेका मेरा मानिसहरूका जमिनको निम्ति छाती पिट्दै रोऊ। हो, रमाहटका सबै घरहरूका निम्ति र आमोद प्रमोदको यस सहरको निम्ति विलाप गर। किल्ला त्यागिनेछ, गोलमाल भएको सहर सुनसान हुनेछ। किल्ला र बुर्जा सदाको निम्ति रुखो जमिन हुनेछ। वन गधाको निम्ति हर्ष र गाई वस्तुको निम्ति चरन। माथिबाट हामी माथि आत्मा नखन्याउन्जेलसम्म र मरुभूमि मलिलो खेतबारी र मलिलो खेतबारी वन जस्तो नबनुन्जेलसम्म त्यस मरुभूमिमा न्यायले बास गर्नेछ र मलिलो खेतबारीमा धार्मिकताले बास गर्नेछ। धार्मिकताको फल शान्ति हुनेछ र धार्मिकताको फलको नतिजा चाहिँ सदाको निम्ति शान्ति र भरोसा हुनेछ। मेरो प्रजा चाहिँ शान्तिको वासस्थान, सुरक्षित सहरहरू र हल्ला नहुने विश्रामका ठाउँहरूमा बस्नेछन्। असिनाले वन सोतर पारे तापनि तथा सम्पूर्ण सहर समतल बनाइए तापनि सबै पानी भएका ठाउँमा बिउ छर्न र गाई गोरु अनि गधाहरू चर्न दिने तिमीहरू कति धन्यका हुनेछौ। यशैया 33 अध्याय। सङ्कष्ट र सहायता। धिक्कार त नाश गर्नेलाई जो आफै चाहिँ नष्ट पारिएको छैनस्, त विश्वासघातीलाई धिक्कार जसलाई चाहिँ कसैले विश्वासघात गरेको छैन। जब तैँले नाश गर्न बन्द गर्छस् तब तँ पनि नष्ट पारिनेछस्। जब तैँले विश्वासघात गर्न बन्द गर्छस् तब तँलाई विश्वासघात गरिनेछ। हे परमप्रभु, हामीमाथि अनुग्रह गर्नुहोस्। हामी तपाईँको चाहना गर्दछौँ। बिहानै पछि तपाईँ हाम्रा शक्ति र दुःखमा हाम्रो उद्धार हुनुहुन्छ। तपाईँका स्वरको गर्जनमा मानिसहरू भाग्छन्। तपाईँ उठ्नुहुँदा जाति जातिहरू छरपष्ट हुन्छन्। हे जाति जातिका मानिस हो, तिमीहरूका लुटको कट्ने ससाना सलहहरूले खाए झैँ हुनेछ। सलहहरू झैँ मानिसहरू त्यसमा झम्टिन्छन्। परमप्रभु उच्च हुनुभएको छ, किनकि उहाँ उच्चमा विराजमान हुनुहुन्छ। उहाँले सियोनलाई न्याय र धार्मिकताले परिपूर्ण पार्नुहुनेछ। तिमीहरूका समयको लागि उहाँ पक्का जग र मुक्ति तथा ज्ञान र बुद्धिको बहुमूल्य भण्डार हुनुहुनेछ। परमप्रभुको भय मान्नु नै यस भण्डारको साँचो हो। हेर त, तिमीहरूका वीर मानिसहरू सडकमा जोडसित रुँदैछन्। मिलाप ल्याउने राजदूतहरू धुरु धुरु रुँदैछन्। मूल सडकहरू निर्जन भएका छन्। बाटोमा यात्रीहरू छैनन्। सन्धि भङ्ग भएको छ। गवाहीहरू अपहेलित भएका छन्। कोही पनि मानिसको आदर छैन। देशले विलाप गर्छ र उजाड हुन्छ। लेबनान शर्ममा पर्छ र ओइलिन्छ। सारोन आरबा झैँ हुन्छ। बासान र कर्मेलले आफ्ना पातहरू झार्छन्। परमप्रभु भन्नुहुन्छ, अब म उठ्नेछु, अब म उच्च पारिनेछु, अब म माथि उठ्नेछु। तिमीहरूले भुसलाई गर्भधारण गर्छौ, तिमीहरूले पराले ठोसाहरू जन्माउँछौ। तिमीहरूको सास तिमीहरूलाई नै भस्म गर्ने अग्नि हो। मानिसहरू चुन जले झैँ जल्नेछन्, काटेका काँडाघारी आगोमा जलाइए झन् तिनीहरू जलाइनेछन्। हे टाढाका मानिस हो, मैले के गरेको छु सुन। हे नजिकका हो, मेरो शक्तिलाई स्वीकार गर। सियोनमा भएका पापीहरू डराएका छन्, ईश्वरहीनहरूलाई कम्पनले समातेको छ। भस्म गर्ने आगोसँग हामीहरूमध्ये को बस्न सक्छ र? अनन्त जलनमा हामीहरूमध्ये को रहन सक्छ र? त्यही जो धार्मिकता साथ हिँड्दछ र ठिक कुरा गर्दछ, करकापसित लिएको नाफा इन्कार गर्छ, जसले घुस लिन आफ्नो हात बढाउँदैन, जसले हत्याका षड्यन्त्रप्रति आफ्नो कान थुन्छ, दुष्ट्याइको चिन्तन गर्नुभन्दा आफ्नो आँखा चिम्लन्छ। त्यही मानिस उच्चमा बस्नेछ, जसको शरणस्थान पहाडको किल्ला हुनेछ। त्यसको भोजन त्यसलाई दिइनेछ र त्यसलाई पानीले धोका दिने छैन। तिनीहरूका आँखाले राजालाई उहाँको सुन्दरतामा देख्नेछ र टाढासम्म फैलिएको देशलाई देख्नेछ। तिमीहरूका विचारमा तिमीहरूले पहिलेको त्रासलाई सम्झनेछौ। ती मुख्य अधिकृत खोइ, कर लिने कता गए? धरहराको जिम्मा लिने अधिकृत कता छन्? तिमीहरूले ती हठी मानिसहरूलाई फेरि देख्ने छैनौ। अनौठो भाषा बोल्ने ती मानिसहरूलाई जसको बोली बुझिँदैन। हाम्रा ठहराइएका चाडहरूको सहर सियोनलाई हेर। तिमीहरूका आँखाले यरूशलेमलाई देख्नेछन्, एउटा शान्तिमय वासस्थान, एउटा पाल जो कहिल्यै हटाइने छैन, जसका किलाहरू कहिल्यै उखेलिने छैनन्, न त त्यसका डोरीहरू चुडाइनेछन्। त्यहाँ परमप्रभु हाम्रा शक्तिशाली जन हुनुहुनेछ। त्यो ठुला ठुला नदीहरू र खोलाहरूको ठाउँ हुनेछ।
पतवारले चलाइने डुङ्गाहरू त्यहाँ चल्ने छैन, ठुलो जहाज पनि त्यहाँ जाने छैन, किनभने परमप्रभु हाम्रा न्यायाधीश हुनुहुन्छ। परमप्रभु हामीलाई व्यवस्था दिने हुनुहुन्छ। परमप्रभु हाम्रा राजा हुनुहुन्छ, उहाँले नै हामीलाई बचाउनुहुनेछ। तिमीहरूका जहाजका डोरीहरू खुकुला भएका छन्। मानिसहरूले त्यसको मस्तुलको जग बलियो पार्न सकेनन्, तिनीहरूले तिनका पाल टाङ्न सकेनन्। तब एउटा प्रशस्त लुटको माल बाँडिनेछ। लङ्गडाहरू समेत लुटका मालका भाग लिनेछन्। सियोनमा बस्ने कसैले पनि म बिरामी छु भन्ने छैन, अनि त्यहाँ बस्ने मानिसहरूका पाप क्षमा गरिनेछन्। यशैया 34 अध्याय। जाति जातिहरूका विरुद्धमा न्याय। हे जाति जातिका मानिस हो, नजिक आऊ र ध्यानसित सुन। हे मानिस हो, ध्यान लगाएर सुन। पृथ्वी र त्यसमा भएका जम्मैले सुनुन्, संसार र त्यसबाट उत्पन्न भएका सारा थोकले सुनुन्। परमप्रभुको रिस सारा जातिहरूमाथि उठेको छ, उहाँको क्रोध तिनका सारा सेनामाथि परेको छ। उहाँले तिनीहरूलाई बिल्कुलै नाश गर्नुहुनेछ, हत्या गर्नेको हातमा उहाँले तिनीहरूलाई गर्नुहुनेछ। तिनीहरूका मारिएकाहरू बाहिर फालिनेछन् र तिनीहरूका लासबाट दुर्गन्ध निस्कनेछ र पर्वतहरू तिनीहरूका रगतले भिज्नेछन्। आकाशका सबै ताराहरू विलीन हुनेछन् र आकाश चाहिँ चर्मपत्रको मुठो झैँ बेरिनेछ। दाखको बोटबाट ओइलिएका पातहरू र अन्जीरको बोटबाट चाउरी परेका फलहरू झरे झैँ आकाशका तारा नक्षत्रहरू झर्नेछन्। मेरो तरबारले स्वर्गमा अघाउन्जेल पिएको छ। हेर, इन्साफको लागि एदोममाथि त्यसको प्रहार पर्नेछ, त्यस जातिमाथि जसलाई मैले सर्वनाश गरेको छु। परमप्रभुको तरबार रगतमा चोपिएको छ, त्यो बोसोले भरिएको छ। भेडा बाख्राहरूको रगतले, भेडा बाख्राका मृगौलाको बोसोले त्यो लतपत भएको छ। किनभने बोज्रामा परमप्रभुको एउटा बलि छ र एदोममा एक ठूलो संहार। अर्नाहरू तिनीहरूसित र बाछाहरू र ठुला ठुला साँडेहरू स्वतन्त्र हुन्छन्। तिनीहरूका देश रगतले निथ्रुक्क हुनेछन् र तिनीहरूको बोसोले सम्पूर्ण माटो भरिनेछ। किनभने सियोनको पक्षमा परमप्रभुको बदला लिने एक दिन छ, साटो लिने एक वर्ष छ। एदोमका खोलाहरू अलकत्रामा, त्यसको धुलो जलिरहेको गन्धकमा र त्यसको देश चाहिँ बल्दो अलकत्रामा परिवर्तन हुनेछ। त्यो रात दिन निभ्ने छैन, त्यसको धुवाँ निरन्तर उठिरहनेछ। पुस्तादेखि पुस्तासम्म त्यो उजाड भएर रहनेछ। त्यसबाट भएर कोही पनि फेरि कहिल्यै जाने छैन, तर मरुभूमिको लाटोकोसेरो र कराउने लाटोकोसेरोको त्यो वासस्थान हुनेछ। भुल्का र कागहरूले त्यसमा गुण बनाउनेछन्। परमप्रभुले एदोममाथि खैला भैलाको नाप्ने डोरी र शून्यताको साउल तान्नुहुनेछ। त्यसका भारदारहरूसित त्यसलाई राज्य भनिने केही पनि रहने छैन र त्यसका राजकुमारहरू लोप हुनेछन्। त्यसका किल्लाहरू भुर्जाहरूका काँडा र त्यसका किल्लाहरूमा सिस्नो र सिउँडीहरू उम्रनेछन्। त्यो स्यालहरूको बस्ने अखडा र लाटोकोसेराहरूको घर हुनेछ। मरुभूमिका जनावरहरू उडारहरूसित मिलेर त्यहाँ बस्नेछन्। जङ्गली बाख्राहरूले आफ्नो साथीहरूलाई डाक्नेछन्। रातका जन्तुहरूले पनि विश्राम गर्ने ठाउँ पाएर त्यहाँ विश्राम गर्नेछन्। त्यहाँ लाटो कोसेरोले आफ्नो गोड बनाएर फुल पार्नेछ र उथ्रनेछ र आफ्नो पखेटाको छायामुनि बचेराहरूलाई हेरचाह गर्नेछ। त्यहाँ भाले पोथी बाजहरू आफ्ना जोडीसित जम्मा हुनेछन्। परमप्रभुको पत्रको मुठामा हेर र पढ, यिनमा एउटै पनि हराउने छैन। कसैलाई आफ्नो जोडीको अभाव हुँदैन, किनकि उहाँको मुखले यो हुकुम दिनुभएको हो र उहाँका आत्माले तिनीहरूलाई साथमा जम्मा गर्नुहुनेछ। उहाँले तिनीहरूका भाग छुट्याइदिनुहुन्छ। उहाँकै हातले नापेर तिनीहरूलाई बाँडिदिनु भएको छ। तिनीहरूले सदा सर्वदा त्यो अधिकार गर्नेछन् र पुस्तादेखि पुस्तासम्म तिनीहरू त्यहाँ बास गर्नेछन्। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।